हजुरहरूले यहाँ पिक्चर देख्नुहुन्छ, यो गायिका मेलिना राईको पिक्चर हो र यो ओरिजिनल पिक्चर तपाईले देख्न सक्नुहुन्छ। र अर्को पिक्चरमा तपाईले देख्नुभयो जुन कपडाको जहाँ कपडामा अनेक थरीका सिनहरुदेखि विभिन्न फोटोहरु लाउन सकिन्छ। त्यो कसरी भन्ने आजको भिडियो हेर्दै गर्नुहोला हाम्रो च्यानल सोल्टिनी कान्छी। मेरो नाम सन्तोष राई किराँती, तपाईलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा। तपाईलाई मोबाइलमा एउटा एप्सको जरुरत पर्छ जसको नाम रहेको छ पिक्सआर्ट। पिक्सआर्ट कसरी डाउनलोड गर्ने भनेर पहिले नै मैले जानकारी गराइसकेको छु, अथवा प्ले स्टोरमा गर्न सक्नुहुन्छ। ओपन गरौँ पिक्सआर्ट र तपाईले रातो बटन देख्न सक्नुहुन्छ तल प्लसको, यहाँ क्लिक गर्नुहोला र यहाँ चारवटा अप्सनमा एडिटमा क्लिक गरेर फोटो ल्याउनु होला तपाईले। र तपाईँ जानुहोस् ड्रमा, सरासर ड्रमा गइसकेपछि यस्तो एउटा फ्रेम खुल्नेछ, माथि सिरान राइट साइडको लेयर छ, लेयरमा क्लिक गर्नुहोस् र तपाईले यहाँ दुईटा लेयर पाउनुहुन्छ। र तपाईले के गर्नुहोस् भने यहाँ तल्लो लेयरलाई छानिसकेपछि इरेजरमा जानुहोला र तपाईले इरेजरको साइज र छान्न सक्नुहुन्छ। र सिम्पल्ली तपाईले यो नचाहिने भाग भन्ने बित्तिकै जुन हाम्रो कपडाको भाग बाहेक अन्य सबै भागलाई हामी इरेज गर्नेछौँ। इरेज गरिदिनु होला। सिम्पली तपाईले यहाँ मिलाएर गर्न सक्नुहुन्छ। यहाँ थोरै मेहनत गर्नुपर्छ तपाईँ हामीले। म त्यही भएर इरेज गर्ने क्रममा छु। यसलाई म जुम गर्छु। यसरी तपाईले दुईटा औँलाले च्यातेर च्यातेर फोटोलाई जुम गर्न सक्नुहुन्छ, जसको माध्यमबाट तपाईले यसलाई काट्न सजिलो हुनेछ। यसरी काट्नु होला मिलाएर। हामीलाई केवल कपडा मात्रै जरुरी छ यति बेला। हामी यो कपडामा अनेक किसिमका फोटोहरू लाउन सक्छौँ, जो कि तपाईले सिनहरू, आफ्नै फोटो र अन्य साथीभाइ त्यस्तै गरी आफन्तहरूको फोटो पनि लाउन सक्नुहुन्छ, या भनौँ अन्य टेक्स्टहरू एभ्रिथिङ लाउन सक्नुहुन्छ। यो एकदम पावरफुल टुल्स हो। यहाँबाट फेरि तपाईले साइज घटाउन सक्नुहुन्छ। यो सानो साइज आकारमा जानको लागि यतिखेर ठुलो ब्रसले काम गर्दैन, त्यसकारण सानो साइज ल्याउनु पर्ने हुन्छ। मैले लगभग लगभग सकिन लागेको छ, अब थोरै बाँकी रहेको छ, म यता गर्न सक्छु र तपाईलाई म देखाउने छु। यो रातो कलरको कपडामा हामी पिक्चर हाल्नेछौँ अथवा चित्र हाल्नेछौँ। यो कतिको राम्रो हुन्छ यहाँ हेरौँ। तपाईले मेहनत गरेर अझै राम्रो बनाउन सक्नुहुन्छ। यो केवल मैले डेमोको लागि मात्रै तपाईलाई देखाएको छु। मैले गरेको अथवा मैले सिकेको इन्स्ट्रक्सनहरू तपाईले राम्रोसँग फलोअप गर्नुभयो भने तपाईले पनि बनाउन सक्नुहुन्छ। म यसलाई इरेज गरिसकेको छु र यो हातको पनि थोरै म इरेज गर्छु र लगभग लगभग कम्प्लिट भइसकेको छ इरेज गर्ने क्रम। र यसलाई अलिकति थोरै साइज घटाउँछु र यहाँ थोरै रहेको भागलाई पनि म फालिदिन्छु है। र लगभग भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीसँग अब कपडा मात्रै रहेको छ। देब्रे साइडको माथिल्लो साइडमा राइट बटन छ, क्लिक गर्नुहोला त्यहाँ। र त्यस्तै गरी फेरि त्यहीँ रहेको बटन एरोलाई क्लिक गर्नुहोस्। हामी यसलाई सेभ गर्नेछौँ। मैले क्लिक गरिसकेको छु र तपाईँले ग्यालरीमा सेभ गर्नुहोला। सेभ टु the gallery भनिसकेको छ र यति बेला म ब्याक जान्छु र डिस्कार्ड गरिदिनेछु र हामीलाई ओरिजिनल फोटोलाई फेरि एकपल्ट ल्याउनेछौँ, ओरिजिनल फोटोलाई ल्याउनेछौँ फेरि एकपल्ट। र सेम प्रोसेस ड्रमा जानुहोला र ड्रमा गइसकेपछि माथि सिरानमा दाहिने साइडको लेयर छ, यो ब्ल्याङ्क लेयरलाई क्लिक गरेर ओल्लो छेउमा भएको दुईटा प्लस भएकोमा क्लिक गरेर फोटो लेयर छान्नु होला है। फोटो लेयर छानिसकेपछि तपाईँ हामीले बनाएको काटेको पिक्चर जुन थियो त्यसलाई हामी ल्याउनेछौँ। ल्याइसकेपछि हामी बिचको मिडल लेयरलाई थिचेर एड फोटोमा क्लिक गर्नेछौँ र फोटो ल्याउनेछौँ, जुन तपाईँ हामीले लाउनु पर्ने सिन अथवा पिक्चर फोटो। यति बेला म यो फोटोलाई छान्नेछु र राइट बटन क्लिक गर्नेछु र यहाँ म एडजस्ट गर्नेछु, जसको लागि हाम्रो काटेको फोटोलाई यो आँखा छ, आँखामा तपाईँले क्लिक गर्नुभयो भने त्यो हाइट हुनेछ है एकछिनको लागि। र दायाँ बायाँ तपाईँले मुभ गरेर एडजस्ट गर्न सक्नुहुन्छ। मैले तल मुभ गर्छु, यसरी गर्छु। यसलाई एडजस्ट गर्नु पर्यो किनभने कपडासँग हामीलाई म्याच हुनु जरुरी छ। यहाँ यो बटन क्लिक गर्नुहोला, त्यसपछि लेयरमा जानुहोस्। अब यो आँखा हामीले बन्द गरेको थियौँ, यो आँखालाई खोलिदिनेछौँ। र यति बेला सिरानको बटनलाई क्लिक गरेर फोटोलाई क्लिक गरेर तल गएर यो मल्टिप्लाईमा क्लिक गर्नेछौँ, जसले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो कपडाको अहिले चित्रसँग देखिएको छ। यसरी देख्न सक्नुहुनेछ है।
र लेयरमा क्लिक गर्छु। यति बेला लेयरमा क्लिक गरेपछि बिचको चित्रलाई थिचेर 3 डटमा क्लिक गरेर ट्रान्सलेसन गर्नेछु। यसले गर्दा तपाईँलाई यो भित्रको कपडाभित्र रहेको हाम्रो फोटोलाई एडजस्ट गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ तपाईँले है। कति उपयुक्त हुन्छ, कति राख्ने नराख्ने तपाईँको विचारअनुसार राख्नुहोला। राइट बटन क्लिक गरेँ मैले यति बेला र म क्लिक गर्नेछु एउटा फोटो सिरानको लागि जुन कपडाको थियो हाम्रो। त्यसपछि थ्री डट र मार्स भनेरमा क्लिक गर्नेछु। हाम्रो भइसकेको छ र लेयर र तपाईँले हाम्रो पिक्चर तयार भइसकेको छ। हामी यसरी पिक्चरमा लाउन सक्छौँ तपाईँहरूको कपडामा र यसलाई सेभ गर्नेछौँ। सेम प्रोसेस सेभ गर्नको लागि ग्यालरी तपाईँले विभिन्न किसिमका सोसियल मिडियाहरूमा पनि सार्वजनिक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ साथी आफन्तहरूको लागि। यसरी सजिलोसँग तपाईँले बनाउन सक्नुहुन्छ। कुनै पनि पिक्चरको कलरमा कुनै पनि चित्र पिक्चरहरू लगाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई एकदमै एट्र्याक्टिभ देखिनेछ, राम्रो देखिनेछ। तपाईँले कोसिस गर्नुहोला हैन, बारम्बार कोसिस गर्नुभयो भने तपाईँले एकदमै आउनेछ, त्यति गाह्रो छैन। यति बेला म एउटा अर्को दृश्य लाएर हेर्ने कोसिसमा छु, हेरौँ कस्तो हुन्छ। सेम प्रोसेस हो, तपाईँले अघि मैले जे भनेको छु म दोहोऱ्याइरहनु जरुरी देख्दिनँ मैले। सायद हुनसक्छ एकपल्ट तपाईँले हेर्दाखेरि यो नआउन सक्छ, बारम्बार तपाईँले हेरेर अध्ययन गर्नुभयो भने एकदमै इजी छ, त्यति गाह्रो छैन है। म यति बेला पारवाङ सुम्निमाको फोटोलाई लाएर हेर्नेछु। यति कट गर्दाखेरि ठिक हुन्छ कि हुँदैन भन्ने विचारमा लाउँछु र मेबी यो एकदम सानो हुन्छ है, किनभने हात फिजिएको छ यो पिक्चरमा हाम्रो। यसलाई क्यान्सल गरेँ र म ब्याक जान्छु, फेरि एड फोटो गर्छु र सेम फोटो नै ल्याउनेछु। ल्याउनलाई चाहिँ यहाँ छ फोटो, म फोटो क्लिक गर्ने, यसलाई म थोरै यति मात्रै क्रप गर्नेछु र ओके। र त्यसपछि सेम प्रोसेस म के गर्नेछु, अहिलेको लुगाको आँखालाई बन्द गर्छु र यसलाई म एडजस्ट गर्नेछु, दायाँ बायाँ मुभ गरेर एडजस्ट गर्नेछु। सायद यतिको ठिक हुन्छ मलाई लाग्छ। यति भइसकेपछि हामीले दाहिने साइडमा इलेजादेखि माथिको एउटा चार धर्कोलाई क्लिक गर्नेछ। यतिखेर पहिले म यहाँ आँखा खोल्नेछु, त्यसपछि आँखा खोल्नेछु हैन, र माथि क्लिक गरेपछि मल्टिप्लाई गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यस्तो भएको छ। यति बेला अझ राम्रो तपाईँले पिक्चरहरू नयाँ नयाँ राम्रो राम्रो पिक्चरहरू ल्याएर लाउनु भयो भने यो अझै स्पष्ट र क्लियर देखिनेछ। यसो मैले केवल तपाईँलाई उदाहरणको लागि मात्रै देखाएको हुँ। र सेकेन्ड क्लिक गरेर फेरि ट्रान्सलेसन गर्नेछु, जसले गर्दा तपाईँलाई मुभ गर्न सक्नुहुन्छ, तपाईँको पिक्चर एडजस्ट गर्न सक्नुहुन्छ सजिलोसँग, कति लाउने कति नराख्ने भन्ने कुरा तपाईँको हातमा रहेको छ है। म तर यसलाई यतिखेर एडजस्ट गर्ने क्रममा छु र यसरी म यसलाई यतिमै क्यान्सल गरेर मैले ओके गरिसकेको छु। यो तपाईँले देख्न सक्नुहुन्छ केही पिक्चरहरू, यो मैले तपाईँलाई उदाहरणको लागि बनाएको पिक्चर हो, जुन तपाईँलाई राम्रो लाग्यो होला अथवा कति साथीहरूलाई नराम्रो पनि लाग्यो होला, किनभने यो मैले हतारमा बनाएको एउटा डेमोको रूपमा। तपाईँले यसलाई अझै मेहनत गरेर हैन, मैले अघि पनि भनेको छु, राम्रो राम्रो पिक्चरहरू ल्याएर राम्रोसँग मेहनत गरेर तपाईँले राम्रो बनाउन सक्नुहुन्छ, जसको माध्यमबाट तपाईँलाई लाग्नेछ कि यो साँच्चीकै कपडा अथवा तपाईँको टी सर्ट तपाईँको हैन कपडामै त्यस्तो हो कि जुन पिक्चरहरू भन्ने लाग्नेछ। र यसरी गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ। र यसको माध्यमबाट के हुन्छ, तपाईँले साथीहरूलाई यसरी फोटो बनाएर पठाउन सक्नुहुन्छ, उहाँहरूको फोटो लगाएर, जसले गर्दा साथीहरू खुसी पनि हुनेछन् र विभिन्न किसिमका सोसियल मिडियाहरूमा सार्वजनिक गर्न सक्नुहुनेछ हैन। र यति मात्रै नभएर के छ भने अहिले पछिल्लो समय हैन विकास र प्रविधिको एकदम विकाससँगै मोबाइल अथवा एन्ड्रोइड मोबाइल हामीले चलाउने ह्यान्डफोनबाट यति राम्रो पिक्चर बनिन्छ, जुन एप्सको नाम मैले अघि भनेको छु, पिक्स आर्ट एप्स हो। तपाईँले प्ले स्टोरमा गएर गुगल प्लेमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। एकदमै पावरफुल छ, यसबाट धेरै धेरै काम गर्न सकिन्छ, जो कि तपाईँले फोटोसप, कम्प्युटर, ल्यापटप, विन्डोजमा गर्ने काम पनि यसबाट गर्न सकिन्छ। भिडियो मन पऱ्यो भने लाईक सेयर गरिदिनुहोस्, मनमा लागेको कुरा कमेन्टमा लेखिदिनुहोस्। पक्का पनि हामीले अपेक्षा गरेका छौँ। यहाँसम्म हामीलाई हेरिदिनु भयो, धन्यवाद छ। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथमा यहाँहरूको साथबाट म बिदा हुन चाहन्छु।